भूमाफियाहरूलाई हामीले रोक्छौँ, भूमाफियालाई चाहिँ हामी रोक्छौँ नै। र भोलि यो सरकारी जग्गामा सरकारले के गर्ने र तपाईँलाई सरकारले उचित मूल्याङ्कन गरेर सर्टा भर्ना र तपाईँहरूलाई काहीँ घाँसबासको व्यवस्था गर्नुभयो भने तपाईँहरूलाई त्यतिखेरको कुरा भिन्दै हुन्छ र भूमाफियाबाट चाहिँ हामी यो जग्गा बाहिर जान दिँदैनौँ। म विक्रम सुब्बा, म नागरिक बचाउ अभियानबाट केही दिन अगाडि मलाई यहाँ बस्ने दिदी अर्थात् एकजना दाजुले भन्नुभएको थियो, हाम्रो चाहिँ यो 26 वर्ष अगाडिदेखि हामी ऐलानी जग्गामा बस्दै आएको भाइ, तर हामीलाई अचानक डोजर आएर चाहिँ हाम्रो घर भत्काइयो।
हजुर हजुर।
भत्काइसकेपछि तपाईँकोमा आइपुग्यौँ हामी। त्योभन्दा अगाडि हामीलाई चाहिँ तपाईँहरू हुनुहुन्थ्यो भनेर थाहा थिएन भनेर उहाँहरू एक्कासी रोइ कराई गरेर आउनुभयो। रोइ कराई गरेर आइसकेपछि मैले उहाँहरूलाई भने, हाम्रो मूल नारा भनेकै नागरिक बचाउ अभियान हो, नागरिकलाई बचाउने हाम्रो मूल उद्देश्य हो, तपाईँहरू किन ढिलो गर्नुभयो त भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो, हामीलाई चाहिँ उहाँहरूले लालचमा राख्नुभयो, मिलाउँछौँ मिलाउँछौँ भन्नुभयो, तपाईँहरूलाई हामी सही तरिकाले व्यवस्थापन गर्छौँ। हामीलाई एक खालको उहाँहरूले प्रलोभन देखाउनु भयो, हामी उहाँहरूको लोभमा हामी भुल्यौँ र हामीलाई अचानक थाहा नदिकन डोजर ल्याएर भत्काउँदाखेरि यो पीडा भयो र तपाईँको सामु आइपुग्यौँ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यसै सिलसिलामा हामीले हिजो मात्रै हामी पनि यो घर, यो गाउँ, यो ठाउँ होइन, हाम्रो मेरो त अब यहाँ नजिकै हो, मैले देखिरहेको ठाउँ पनि हो र वास्तवमा आएर हामी हेऱ्यौँ पनि दुई चारजना साथीभाइहरू युवाहरू हामी आएर हेर्दाखेरि वास्तवमा घर भत्काएको देखियो र चार घर भत्किँदाखेरि दुई घर चाहिँ विस्थापितै भएर चाहिँ उहाँहरूलाई भगाइसक्नु भएको छ। डर धम्की त्रास भन्ने कुराहरू पनि आइरहेको छ र अझै पनि आइरहेको छ अरे। र यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने स्थानीय सरकार अर्थात् यहाँ जनप्रतिनिधि अर्थात् सबैलाई अदालतबाट केस, यो पहिलो कुरा त यो जग्गा सरकारी जग्गा हो, सबैले भनिरहँदा हामीले हेरिरहँदाखेरि पनि यो जग्गाको स्पष्ट बुझ्दाखेरि भनेको एउटा बाटो रहेछ, सडक रहेछ पहिलाको, यो यसलाई चाहिँ पछाडि सारेर यो एउटा सडक वारपारै सुकुम्बासी बसेको ठाउँ र यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ यो सरकारी जग्गा हो। सरकारी जग्गामा चाहिँ भूमाफिया पसेर चाहिँ आफ्नो नाममा लगिरहँदा सरकारले के हेरिरहेको छ? अर्थात् यदि एउटा गरिब दुखी बसिरहेको ठाउँमा सरकारले प्रोटेक्ट गरेर चाहिँ ठिक छ, उहाँहरूलाई सही मूल्याङ्कन गरेर अर्थात् सही एउटा बास बस्ने ठाउँ बनाइदिनु पर्नेमा स्थानीय सरकार शुद्ध लागेर यसरी एउटा जाडोको बेलामा उहाँहरूको घाँस बास कपास बास उठाउनु हुँदैन भन्ने हाम्रो मूल नारा हो। र आउँदो दिनमा पनि म यही भन्न चाहन्छु, अरू पनि सुकुम्बासीहरू हुनुहुँदो रहेछ यहाँनिर र भूमाफियाहरूको चलखेल धेरै भएकोले तपाईँहरू कतै पनि नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। यसरी नागरिक हाम्रो बचाउ अभियान छ र तपाईँहरू यो जाडोको बेलामा तपाईँहरू यसरी बास उठाइरहँदाखेरि तपाईँहरूको सही व्यवस्थापन यो के अरे स्थानीय सरकारले पनि गर्नुपर्थ्यो र स्थानीय सरकारले यो चाहिँ गलत गरेको छ, किन कसैको बास उठाउन मिल्दैन र मिल्नु पनि हुँदैन। यो डाँडा पाखा पखेरा होइन, यो कुनै भित्ता होइन। यहाँ 26 वर्षदेखि 30 वर्षदेखि बस्दै आउनुभएको उहाँहरूको सही घाँस बासको कपासको चाहिँ एउटा व्यवस्थापन हुनुपर्छ, अनि मात्रै यो गर्न मिल्छ, यदि गर्न मिल्छ भने पनि। र दोस्रो कुरा के हो भन्दाखेरि सरकारी जग्गा व्यक्तिको नाममा जानै हुँदैन। पहिलो कुरा, यदि सरकारी हो भने सरकारले राख्न सक्नु पर्यो होइन, सरकारसँग हुनु पर्यो नि त। भूमाफियासँग मिलेर सरकारले, स्थानीय सरकारले व्यक्तिलाई दिने हो त, यसलाई त भोलि आवश्यक छ नि त। बिर्तामोड नगरपालिकामा अझै धेरै धेरै संरचनाहरू बन्न छ। साँच्चै भन्नुपर्दाखेरि एउटा शौचालय छैन, कुनै चाहिँ सरकारी भवनहरू छैन, आवश्यक पर्ने धेरै छ सरकारलाई आवश्यक, सरकारले राख्नु पर्यो यो जग्गाहरू। यसरी चाहिँ ऐलानी जग्गा चाहिँ भूमाफियामा पर्न दिनु भएन भने
भनेपछि अहिले भूमाफियाको चलखेल हो सिधै तपाईँले भन्नुपर्दा।
भूमाफियाको चलखेल हो यो, एकदम ठुलो चलखेल हो। तर यो हामीलाई पनि थाहा नभएको, अब हामी आइसकेका छौँ, उहाँहरूसँग हामी बसेर समन्वय गर्छौँ
जस्तो कि अब निशा बाँडिसकेको भन्छ नि त, यो परिवारलाई त निशा सरकारले वार्डले दिइसकेको रहेछ।
हो। यो विषयमा स्पष्ट हुनुपर्छ के भने निशा चाहिँ बाँडिसकेको रहेछ, निशा वाडाले निशा बाँड्ने अनि फेरि स्थानीय सरकारै आएर चाहिँ बसेर चाहिँ अदालतको ठाडो आदेश भनेर चाहिँ उहाँहरूले भत्काउनु मिल्ने यो अचम्मको खेल छ यहाँनिर, भूमाफियाको खेल छ। त्यो त छँदैछ। अदालतकै भए पनि अहिले हाम्रो त एउटा साँच्चै भन्नुपर्दा हामी त सामाजिकमा छौँ नि त, व्यवहारिक छ नि, अदालतकै मात्रै कुरा हुन्छ र यहाँ समाज छ, व्यवहार छ, व्यवहारिकतामा आउनुपर्छ। यो गाउँ यो ठाउँमा कति वर्षदेखि उहाँहरू बसिराख्नु भएको छ, उहाँहरू बसेर नै त यो जग्गा यहाँ भएको छ, नत्र भने उहिले भूमाफियाहरूले लगिसक्थ्यो होला। र उहाँहरूको पनि सही चाहिँ व्यवस्थापन त गर्नु पऱ्यो नि सरकारले। ल ठिक छ, 32 वर्षदेखि बस्नु भएको छ उहाँहरू, यो कसले हेर्ने त?
32 वर्ष भयो यहाँ बसेको।
स्थानीय सरकार कहाँ छ आज?
भनेपछि तपाईँको नजरमा यो एउटा भूमाफिया चलखेल हो, राजनीतिकरण हो?
राजनीतिकरण त सिधा हो नै हो। भूमाफियालाई चाहिँ उहाँहरूले धेरै प्रोटेक्ट गर्नुभएको छ, उहाँहरूलाई साथ दिनुभएको छ र आइन्दा स्थानीय सरकारले यसरी भूमाफियालाई साथ नदिनु होला। र हामी पनि यहाँ अहिले उभिरहँदाखेरि भइरहँदाखेरि म के भन्छु भने तपाईँहरू कति पनि आत्तिनु पर्दैन, हामी छौँ। एउटा गरिबको घाँस बाँस कपास उठाउनु मिल्दैन।
ठिक छ, यति बेला चाहिँ राष्ट्र राष्ट्रता धर्म संस्कृति बचाउ महाअभियानको एउटा युवा विक्रम सुब्बा आज घटनास्थलमै आएको छ।
सही
यी चार परिवारले तपाईँहरूमाथि केही आशा राखेको छ, अपेक्षा राखेको छ। अबको दिनमा तपाईँहरूको के छ पहल?
एकदम उहाँहरू आशा राखेर आउनुभयो। हामी हाम्रो माझ उहाँहरू आइरहँदाखेरि हामीलाई दुःख लागेको कुरा चाहिँ अगाडि किन हामीले थाहा पाएनौँ, तपाईँहरूको घाँस बाँस कपास उठिसकेपछि हामीले थाहा पायौँ। र पनि ठिक छ, तपाईँहरूलाई हामी पूर्ण रूपले साथ दिन्छौँ। कसैको घाँस बाँस उठ्नु हुँदैन। यो मुलुकमा संविधानमा पनि लेखेको छ कसैको घाँस बाँस उठ्नु हुँदैन। उहाँहरूको चाहिँ घाँस बाँसको व्यवस्था गर्नुपर्छ भनेर त संविधानमा पहिल्यै लेखिसकेको छ नि त। सुकुम्बासीलाई पनि व्यवस्था गर्नुपर्छ भनेर संविधानमा लेखिरहँदाखेरि एउटा भूमाफियाले आएर चाहिँ उहाँहरूको घाँस बाँस उठाउँदाखेरि हामी चुप लाएर त बस्दैनौँ, हामी आइसकेका छौँ। र उहाँहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरू कतै पनि नडराइकन बस्नुहोस्, किनभने अदालतै सबै कुरा होइन, कानुन होला तर व्यवहारिक पक्ष छ, समाज छ, सामाजिक पक्ष हुन्छ। उहाँहरू 32-30 वर्षदेखि बस्दै आउनु भएको छ, उहाँहरूको पनि सही व्यवस्थापन हुनुपर्छ यदि हो भने। तर त्यो भन्दै गर्दाखेरि सरकारी जग्गा सरकारमै होस्, स्थानीय तहमा अर्थात् कुन तहमा राख्नुपर्छ यसलाई एउटा सरकारको राखोस्। र दोस्रो कुरा भनेको चाहिँ भूमाफियाको हातमा जानु भएन, जग्गा जानु भएन, त्यसमा आपत्ति, ठुलो आपत्ति छ हाम्रो। भूमाफिया चाहिँ कदापि आउनु भएन।
तर यो त लाजै मर्दो कुरो भयो नि त, एउटा सरकारी जग्गा कसैको व्यक्तिको नाममा गयो भनेपछि त सिधै भूमाफियाकोमै गयो होइन। तर यो लाजै मर्दो देश कता जाँदैछ र यी गरिब पीडामा बसेका यी जनताले त न्याय कतैबाट महसुस गर्ला त अब?
अब यो त तपाईँले देखिराख्नु भएको छ, जहीँ पनि यही छ होइन। आज अब सबैले चाहिँ चुनेर पठाएको जनप्रतिनिधिहरूले के हेरिराख्नु भएको छ, उहाँहरूले कमसेकम पनि एउटा आफ्नो वाडाको अथवा आफ्नो नगरपालिकाको आफ्नो जिल्लाको जनताहरूलाई त बचाउनु पर्ने, उहाँहरूले त एउटा राम्रो व्यवस्थापन गर्नुपर्ने ठाउँमा आज डोजर आएर बस्दा पनि उहाँहरूले एउटा आवाज उठाउनु भएको छैन। होला कानुन होला, अदालत होला, तर व्यवहारिक पक्ष त छ नि त। अहिले पनि मैले भनेको छु, व्यवहारिक पक्ष त आउनु पऱ्यो नि त। बिचरा उहाँहरूको पनि सानो सानो बालबच्चा छ, बुढा बिरामी हुनुहुन्छ, उहाँहरू आफ्नो अहिले खाने अवस्था छैन होइन, लाउने अवस्था छैन। बिचराहरू जाडोको बेलामा उहाँहरू चाहिँ अहिले कठङ्ग्रेर बसिराख्नु भएको छ। यो कसले हेर्ने? वास्तवमा के गरिब हुनु पीडा, गरिब हुनु चाहिँ दुःख के अरे गल्ती हो त गरिब भएर बाँच्नु? उहाँहरूलाई पनि सुकुम्बासी यहाँ बस्नु त त्यतिकै डर लागेको होइन र त, उहाँहरूसँग धन सम्पत्ति नभएर सुकुम्बासी यहाँ बस्नु भएको। यो कुरालाई बुझ्ने चाहिँ कसले त?
र यति बेला जुन स्थलमै आउनुभएको छ विक्रम सुब्बा, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका, अबको विकल्प के होला त? यसरी दिनाउदिन चाहिँ एउटा निशा बाँडिसकेको जग्गामा डोजर चल्छ, घरबार भत्किन्छ, यो घरबार बिन एउटा लाभरिसी अवस्थामा बनाउँछ भने विकल्प के होला अब यो सरकारबाट?
अबको सरकारको त आशै छैन केही पनि विकल्प त। उहाँहरू त अब के भन्ने र, अब जहिले पनि सरकारले कुनै राम्रो काम गरेको कहीँ देख्न पाएको छैन। विकल्प त यी अब सबै दुःख जनताहरूलाई दुःख दिने काम मात्रै गरिरहनु भएको छ। र उहाँहरूलाई म यति भन्न चाहन्छु, कमसेकम पनि गरिब दुखी जनताहरूलाई चाहिँ एउटा धेरै नभए पनि सानोतिनो मलम लगाएर राख्नुपर्ने ठाउँमा यसरी चाहिँ उहाँहरूले बास उठाइरहँदाखेरि आउँदो दिनहरूमा चाहिँ म अनुरोध गर्न चाहन्छु, उहाँहरूको सही घाँस बाँसको व्यवस्था गरेर मात्रै उहाँहरूलाई के अरे यसरी डोजर लगाइदिनु होला भन्ने अनुरोध गर्दछु।
अब सरकारबाट केही आशा भरोसा भन्ने, जिम्मेवारी भन्ने केही लाग्छ तपाईँलाई?
खै अहिलेसम्म हेर्दा त देखिएन केही यस्तो केही जिम्मेवारी छ जस्तो लागेन, किनकि यो अवस्था हेर्दाखेरि त बिचरा गरिब दुखीको घर भत्किरहँदाखेरि यो जाडोको बेलामा केही समय दिएर अर्थात् दुई पक्ष राखेर केही छलफल गराएर उहाँहरूलाई पनि राहत बनाएर कुनै व्यवस्थापन गरिदिएर यो सरकारले यो जग्गा आफै राखेको भए चाहिँ म सरकारसँग केही अपेक्षा गर्न सक्थेँ, सरकार रहेछ भनेर मान्न सक्थेँ।
एउटै मात्रै कुरो, एउटा सरकारी ठाउँलाई व्यक्तिको नाममा गयो, सबैभन्दा ठुलो इस्यु भनेको आज यो देखिएको छ होइन?
एकदम यो त एकदमै हो, किनभने भूमाफियालाई चाहिँ उहाँहरूले संरक्षण गर्नु हुँदैन। भूमाफिया भूमाफिया नै हो, किनभने यो सरकारी जग्गा सरकारको ठाउँमै रहँदाखेरि राम्रो हो, व्यक्तिको ठाउँमा रहँदा चाहिँ भूमाफियालाई चलखेल गर्न चाहिँ ठुलो उहाँहरूले चाहिँ सहायता दिनुभएको छ, उहाँहरूकै संरक्षणमा भएको भन्ने बुझिन्छ। र यसरी नजाओस्, सरकारी जग्गा सरकारसँगै रहोस् र सरकारले भोलि धेरै कुराको संरचना बनाउनु छ। यो बिर्तामोड नगरपालिकामा अझै धेरै सरकारी जग्गाको आवश्यक छ, धेरै कुराहरू बन्न बाँकी छ। त्यसो गर्दाखेरि भोलि यो जग्गा चाहिँ सरकारसँगै रहोस्।
आज चारवटा भत्कियो, दुईटा दुईटा गरेर भत्किँदैछ, फेरि पनि भत्काउँछन् भनेर यहाँको स्थानीयले त भनिरहेको छ। अब अभियानले, विक्रम सुब्बाले अब रोक्नको लागि के पहलहरू गर्नुहुन्छ?
अब उहाँहरूलाई त डरै छ, पहिला पनि भत्काउनु भएको छ, दुईटा दुईटा गर्दै भत्काउनु भएको छ। अब म उहाँहरूलाई यति भन्न चाहन्छु, हामी युवा जस्ता अथवा हामी नागरिक बचाउ अभियानबाट आइरहँदाखेरि अरू पनि थुप्रै साथीहरू भेला भइरहँदाखेरि तपाईँहरूलाई म यति भन्न चाहन्छु, अब भूमाफियाहरूलाई हामीले रोक्छौँ।
भूमाफियालाई चाहिँ हामी रोक्छौँ नै। र भोलि यो सरकारी जग्गामा सरकारले के गर्ने र तपाईँलाई सरकारले उचित मूल्याङ्कन गरेर सर्टा भर्ना र तपाईँहरूलाई काहीँ घाँसबासको व्यवस्था गर्नुभयो भने तपाईँहरूलाई त्यतिखेरको कुरा भिन्दै हुन्छ र भूमाफियाबाट चाहिँ हामी यो जग्गा बाहिर जान दिँदैनौँ।